काठमाडौँका निजी तथा सरकारी अस्पतालहरू सुर्खेत, दैलेख, रसुवा, कैलाली, कञ्चनपुर लगायतका जिल्ला अस्पतालहरूबाट नमुना सङ्कलन गरिएको छ। हरेक अस्पतालमा आइसोलेसनमा राखिएका कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखिएका बिरामीको थ्रोट स्वाबको नमुनाको परीक्षण टेकु जनस्वास्थ्य प्रयोगशालामा भइरहेको छ।
अहिले हामीले 30वटा स्याम्पल रन गरेका छौँ र यसबाहेक अर्को पनि 15देखि 20वटा स्याम्पल आइसकेको छ र त्यसलाई चाहिँ हामी भोलि प्रोसेस गर्छौँ।
शुक्रबार 33 जनाको परीक्षण भएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको थियो। हालसम्म 580 जनाको रिपोर्ट सार्वजनिक भएको छ। कसैलाई पनि कोरोना पोजिटिभ देखिएको छैन।
दैलेखबाट आएको छ, सुर्खेतबाट आएको छ, धनगढीबाट आएको छ, रसुवाबाट आएको छ। त्यस्तै 3 नम्बर प्रदेशको प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाले कलेक्सन गरेको एउटा बाहिरबाट पठाएको स्याम्पलहरू पनि छ। यो नेपालको सबै भागबाट आएको छ र सबभन्दा बढी चाहिँ काठमाडौँकै विभिन्न हस्पिटलहरूबाट चाहिँ आएको छ।
हाल कोरोना परीक्षण गर्ने मेसिनमा एउटा पीसीआरमा एक पटकमा 96 जनाको परीक्षण गर्न मिल्छ। टेकु प्रयोगशालामा 3वटा पीसीआर मेसिन छ। 12 घण्टामा 288वटा परीक्षण गर्न सकिन्छ। बिरामीको थ्रोट स्वाब अर्थात् घाँटीभित्रको र्याल पीसीआर मेसिनमा 12 घण्टा राखेपछि रिपोर्ट निस्कन्छ। अन्य भेरिफिकेसन लगायत कामले अहिले 24 घण्टामा रिपोर्ट दिने गरिएको छ। कसरी हुन्छ कोरोना परीक्षण? देशभरका अस्पतालले कोरोना भाइरस संक्रमणको शङ्का लागेका व्यक्तिको भाइरल ट्रान्सपोर्ट मिडिया मार्फत थ्रोट स्वाब नमुना प्रयोगशाला पठाउँछ।
बाहिरको कुनै पनि स्याम्पल पठाउनु पर्यो, कुनै पनि अस्पतालबाट स्याम्पल पठाउनु पर्यो भने डाक्टरले चाहिँ स्याम्पल कलेक्सन गरेर त्यसलाई भाइरल ट्रान्सपोर्टिभ मिडियामा राखेर ट्रिपल प्याक गरिसकेपछि कोल्ड चेन मेन्टेन गर्नुपर्ने हुन्छ र कोल्ड चेन मेन्टेन गरिसकेपछि त्यसपछि उहाँहरूले चाहिँ हामीलाई फोन गर्नुपर्ने हुन्छ। फोन गर्ने बित्तिकै हामी कुरियरलाई चाहिँ मेसेज दिन्छौँ र कुरियर चाहिँ त्यसमा इन्ट्री गरिसकेपछि उहाँको ट्र्याक गर्दै सम्बन्धित ठाउँमा पुग्छ र त्यहाँबाट चाहिँ हवाई जहाजको मार्गबाट चाहिँ हवाई मार्गबाट चाहिँ हामी कहाँ स्याम्पल आइपुग्छ।
भाइरल ट्रान्सपोर्ट मिडिया भनेको भाइरस मर्न नदिने एक प्रकारको भाँडो हो। त्यसलाई त्रिपल प्याक गरेर आइस प्याक पनि गरिन्छ। त्यो भ्याक्सिन ब्याग अर्थात् रगत राखिने ब्याग जस्तै हुन्छ। त्यसरी त्यो ब्याग तयार भएपछि काठमाडौँ बाहिरबाट प्रयोगशालामा कुरियर गरिन्छ। कुरियर गर्दाको खर्च भने विश्व स्वास्थ्य संगठनले सहयोग गर्दै आएको छ। त्यसरी प्रयोगशाला आइपुगेको नमुनालाई पीसीआरमा राखेर परीक्षण गरिन्छ। प्रयोगशालामा विश्व स्वास्थ्य संगठनको निगरानीमै परीक्षण गरिँदै आएको छ। आइतबारदेखि प्रयोगशालाले सबै रुटिन परीक्षण बन्द गरेर 70 जना जनशक्तिलाई नै कोरोना परीक्षणमा केन्द्रित गर्ने भएको छ। कोरोना भाइरस परीक्षणको क्षमता विस्तार गर्ने भएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।